पोखराको अमरसिंह चौरमा पार्किङ गरिराखेको सार्वजनिक बसमा एक महिलालाई लगेर जबरजस्ती करणी गर्ने तीनजनालाई कास्की प्रहरीले पक्राउ गरेको छ। सोमबार राति उनीहरूले ती महिलालाई जबरजस्ती करणी गरेको प्रहरीले बताएको छ। पक्राउ पर्नेमा मादी गाउँपालिका 9 स्थायी घर भई हाल पोखरा 10 अमरसिंह चौर बस्ने 36 वर्षीय चन्द्रबहादुर थापा, मादी गाउँपालिका 12 भगवती टारका 38 वर्षीय कृष्ण राणाभाट र भगवती टारकै 29 वर्षीय विनोद परियार रहेका छन्। कास्की प्रहरीले बिहिबार पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी यसको बारेमा जानकारी दिएको हो। पक्राउ परेका तीन युवाले काठमाडौँबाट पोखरा आएकी युवतीलाई सोमबार साँझ पोखराको अमरसिंह चोकमा भेट भई खाजा खान जाने बहाना बनाई युवतीलाई बसभित्र लगी पालैपालो करणी गरेको कास्की प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक बसन्तराज शर्माले जानकारी दिनुभयो। अमरसिंह चौरमा पार्किङ गरिराखेको ग 1 ख 6595 नम्बरको बसभित्र एक महिलालाई लगी बियर समेत सेवन गराई तीनजनाले पालैपालो करणी गरेको अवस्थामा अमरसिंह चोकबाट खटिएको सीआरभीको प्रहरी टोलीले वडा प्रहरी कार्यालय रामबजारमा बुझाएको थियो। सीआरभीको टोलीले बसलाई भित्रबाट बन्द गरेको अवस्थामा भेटेपछि उक्त बसमा शङ्कास्पद गतिविधि भइरहेको भन्ने शङ्का गरी प्रहरीले उक्त बसको खानतलास गर्ने क्रममा महिला नग्न अवस्थामा भेटिएको र सोधपुछको क्रममा ती महिलाले तीनजना पुरुषले जबरजस्ती करणी गरेको बताएको प्रहरीले बताएको छ। पक्राउ परेका तीनजनालाई कास्की जिल्ला अदालतबाट जबरजस्ती करणी सामूहिक मुद्दामा म्याद थप गरी अनुसन्धान अगाडि बढाएको समेत कास्की प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक बसन्तराज शर्माले जानकारी दिनुभयो।
पहिलो घटना छ यो जबरजस्ती करणी सम्बन्धी। जबरजस्ती करणी यो चाहिँ सामूहिकमा छ। तीनजना व्यक्तिहरूले एकजना महिलालाई जबरजस्ती करणी गाडीमा लिएर जबरजस्ती करणी गरेको अवस्था छ। यसमा घटना विवरणमा 2081 1 महिना 24 गते राति जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 10 अमरसिंह चोक स्थित चन्द्रबहादुर थापा, कृष्ण राणाभाट र विनोद परियार समेतले खाजा खान जाम भनी ललाइ फकाई गरी खेलकुद मैदानमा पार्किङ गरिराखेको ग 1 ख 6595 नम्बरको बसभित्र लगी बियर समेत सेवन गर्न लगाई तीनजनाले पालैपालो जबरजस्ती करणी गरेको अवस्थामा सीआरबी अमरसिंह चोकबाट खटिएको प्रहरी टोलीले पक्राउ गरी पोखरा रामबजारमा बुझाएको र पक्राउ मिति छ 2081 1 महिना 25 गते बिहान 4 बजे, यो 1600 बजे होइन 4 बजे हो। पक्राउ सङ्ख्या 3 जना। पक्राउ पर्ने व्यक्तिहरूको विवरणमा 1 चन्द्रबहादुर थापा उमेर 36, ठेगाना जिल्ला कास्की मादी गाउँपालिका वार्ड नम्बर 9, स्थायी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 10 अमरसिंह चोक। 2 कृष्ण राणाभाट उमेर 38 वर्ष, ठेगाना जिल्ला कास्की मादी गाउँपालिका वार्ड नम्बर 12 भगवती टार। 3 विनोद परियार उमेर 39 वर्ष, ठेगाना जिल्ला कास्की मादी गाउँपालिका वार्ड नम्बर 12 भगवती टार। कानुनी कारवाहीको हकमा हामीले अहिले म्याथको लागि सामान्य जिल्ला अदालतमा पठाएका छौँ। जबरजस्ती करणीमा म्याथ हुन्छ र कति दिन म्याथ हुन्छ त्यो पहिलो म्याथ त्यताबाट म्याथ भएर आइसक्यो भने म त्यस नोटमा तपाईँहरूलाई पठाइदिनेछु। उहाँको अहिले हामीले स्वास्थ्य परीक्षणको लागि पठाएका छौँ। उहाँको स्वास्थ्यको अवस्थाको बारेमा त मैले ठ्याक्कै यस्तो भनेर भन्न सक्दिनँ। उहाँ चाहिँ खास काठमाडौँबाट आउनुभएको भनेर भन्नुभएको छ होइन। त्यस विषयमा पनि उहाँले काठमाडौँबाट कहिले आउनुभयो, के कामले आउनुभयो भन्ने कुरा चाहिँ स्पष्ट भन्न सक्नु भएको छैन। हामी उहाँलाई अहिले संरक्षणमै राखेका छौँ। बिस्तारै बिस्तारै उहाँ अलि नर्मल अवस्थामा आएपछि बिस्तारै खुलाइदिनेछौँ। उनीहरू चाहिँ रातै रातिको हो, अनि बिहान 4 बजे भनेर पक्राउ परेछ। 4 बजे, त्यो 1600 बजे होइन, बिहान 4 बजे हो। अब यिनीहरूले त्यहाँ कति समय ल्याए भन्ने कुरा त्यो चाहिँ अझ अब अनुसन्धानकै विषयमा भएको हुनाले त्यस विषयमा हामी विस्तृत रूपमा अनुसन्धान गरिदिनेछौँ। र यिनीहरूले त्यहाँ लगेर चाहिँ जबरजस्ती करणी गरेको चाहिँ गाडीभित्र बिहान 4 बजे सिआरबीले त्यो ढोका बन्द भएको गाडी लामो समयसम्म त्यहाँ रहेर ढोका बन्द भएको अवस्था देखेपछि र गाडीमा केही शङ्कास्पद भएपछि सिआरबी गाडीले त्यहाँ पुगेर लामो समयसम्म त्यो ढोका खोल्न चाहिँ प्रयास गर्दा पनि नखोलेपछि पछि धेरै लामो समयपछि ढोका खोलेपछि अब महिलालाई भनौँ न नाग्न अवस्थामा देखे होइन, पछि प्रहरीले पक्राउ।